त्यसको लागि हजुरको अहिलेसम्म अगाडिको उसमा मर्मतको सम्भार त त्यो भएको थियो, तर अहिलेको लागि अस्ति दुईटै वडाका अध्यक्ष र अनि वडा प्रतिनिधिहरू लगायत सबै बसेर छलफल भएको थियो। तर यो अहिले अब यो लगानीले सम्भव नहुने भएकोले हाल्न नसक्ने अवस्था भएकोले यो केन्द्रीय लाइन प्रसारणमा जोड्ने भन्ने किसिमको कुराकानी अस्ति भइरहेको थियो होइन। त्यो भएर अनि अस्ति त्यो आए जिल्लाबाट आएर केन्द्रीय प्रसारणको मान्छे आएर हेर्दाखेरि अनि यो पोल होचा भएर लाइन विस्तार गर्न अलि अप्ठ्यारो हुने किसिमको कुरा गरेर जानुभएको थियो।
त्यसो भए चाहिँ त्यसमा चाहिँ राष्ट्रिय लाइन जोड्नको लागि चाहिँ समस्या हुने हो।
हजुर, त्यसमा अलि पोल होचा भए अनि होचा भएर त्यो राष्ट्रिय लाइन जोड्न अलि समस्या छ भन्ने किसिमको उनीहरूले कुरा राखेर जानुभएको थियो।
त्यसो भए चाहिँ त्यही विद्युतलाई चाहिँ मर्मत गरेर चाहिँ जलाउनको लागि होइन, बत्ती बाल्नको लागि वडा सरकारले चाहिँ कति लगानी गरिदिए जस्तो हुन्थ्यो?
हजुर
त्यो जस्तो त्यस मसिनहरू चाहिँ कतिसम्मको बिग्रिया छ?
हजुर हजुर, त्यसमा त्यसका भित्रका त्यो जेनेरेटर भित्रको डायोड भन्नेवाला होइन, अनि ती डायोडहरू उडेका छन्। त्यसमा अलिकता 15-20 हजार जति, 20-30 हजार जति त त्यसले त हुन्छ। अनि त्यो भित्रको त्यो डायोड राख्ने जो एउटा त्यो चक्का हुन्छ होइन त्यो जेनेरेटरभित्र, अनि त्यसका चाहिँ नटहरू अलि ढिला भएका छन् कि त्यो कस्न नसकिने र अनि त्यो चक्का चेन्ज गर्नुपर्ने भन्ने किसिमको कुराकानी दिएको थियो प्राविधिकले होइन उताबाट।
जस्तो त्यो चक्काको चाहिँ कतिसम्म पर्छ त्यसको?
अनि त्यसको त पछि हामीले त अब रेट त त्यसको सोधेन, तर 2-2.5 लाख रुपियाँ जति भएपछि अनि त्यसको मर्मत सम्भार हुनसक्छ भन्ने एउटा आकलन गरिराखेका छ हामीले।
त्यसो भए चाहिँ अरू समस्या छ कि छैन पाङ्ग्रा हाउसमा चाहिँ? अरू समस्या पनि हो कि त्यति मेसिनमा मात्र समस्या हो?
अरू समस्या भन्दाखेरि हजुरका अरू पनि छ समस्या त, तर मेन समस्या भने मेसिनकै हो, त्यो उज्यालो नहुने मेसिनकै हो। तर अरू समस्या पनि छ त्यहाँ भन्दाखेरि तपाईँको पावर हाउसमा अगाडि त्यो हुरी बतासले एउटा टिन सिन फालेर त्यो पनि छ, त्यहाँ चुर्नी भइराखेको छ होइन। अनि त्यो पनि मर्मत सम्भार एउटा गर्न सकिएको छैन। योभन्दा अगाडिदेखि वडाले पनि अलिअलि त्यो खर्च दिने गरेर बिग्रिएको दिन भएर त्यो सामान मगाएर त्यसलाई व्यवस्थापन गर्ने गरेको थियो, तर त्यही पनि पुरा भएन। अनि यो एउटा त हाम्रो के भयो भनेपछि तपाईँको बिलको सन्दर्भमा भयो, बिल उठाउने कार्यक्रम हामीलाई 2-3 वर्षदेखि नै अहिले हाम्रो बिल उठाउने कार्यक्रम एउटा बन्द भएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ सानो समस्या सामान्य चिजहरू पनि एउटा फ्युज किन्नु पनि होइन,
त्यसो भए चाहिँ त्यो विद्युतको विविस अध्यक्ष बनाउनु भएको छ कि छैन व्यवस्थापक सङ्घ अध्यक्ष?
व्यवस्थापन सङ्घको अध्यक्ष बनाउनु पर्यो भने अनुसार त्यो बनाइदिएको छैन। अहिले अब व्यवस्थापन समिति अध्यक्ष छैन, अनि निर्माण समितिकै अध्यक्ष समितिहरूले त्यो चलाएको अवस्था थियो।
त्यसो भए चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बनाउँदाखेरि होइन, विविस अध्यक्ष होइन, त्यो व्यवस्थापन समितिको समिति गठन गर्दाखेरि चाहिँ झन् राम्रो हुन्थ्यो होइन। अब त्यो 2-3 वर्ष हुँदासम्म बिल नउठाउँदाखेरि त अपरेटरहरूलाई पनि तलब खानलाई पनि त समस्या होला नि।
अपरेटरको त्यही भएर हामीले अगाडि पनि कुरा गरेका थियौँ, वडा अध्यक्षज्यूहरूसँग सल्लाह लिएका थियौँ। तर वडा अध्यक्षज्यूले भन्नुभयो ल तपाईँको तलबको व्यवस्था हामी वडाबाट गरिदिन्छौँ र अहिले तत्कालको लागि बिल चाहिँ नि उठाउनु भएन, त्यो काम पनि लागेन भन्ने किसिमको कुरा भइरहेको थियो। र त्यसपछि हामीलाई त अलिअलि वडाबाट त्यस्तो एउटा काम गरे बापतको पारिश्रमिक दिने गरेको थियो। तर त्यो विद्युतको कुरै खातामा एक रुपियाँ पनि नभएकोले के सानो समस्या आउँदाखेरि पनि विद्युत बन्द गर्नुपर्ने अवस्था भएको अवस्था छ। त्यो पैसाको कमीले गर्दाखेरि त्यो एउटा बिल पनि उठाउने गरेको भए त अलि बिलबाट नै म्यानेज हुन्छ, केही सामान्य एमसिबीहरू होइन, जहाँ फ्युजहरू त्यस्ताहरू त अलिक किन्नुहुन्थ्यो होइन। बढी ठुलो लगानी मात्रै गर्न सकिएन भने सामान्य सामान्य कुरा त तत्कालै गर्न सकिन्थ्यो, तर त्यसले पनि एउटा समस्या नै देखाइदिएको छ हामीलाई यो आर्थिक उसबाट।
त्यसो भए चाहिँ बुंगल नगरपालिका 7 र 8ले चाहिँ अपरेटरहरूलाई तलब मात्र खुवाएर भएन कि, त्यसो भए चाहिँ तिनीहरूले चाहिँ अलिकति त्यो मर्मतको लागि पनि हेरिदिनु पर्ने भन्ने हो तपाईँको भनाइ?
हजुर हजुर, त्यो मर्मतको लागि पनि हेरिदिनु पऱ्यो, कि त बिल उठाउने व्यवस्थापन गर्नु पऱ्यो होइन। जनतासँग गएर जनताले बिल नदिने भने त होइन, तर रोकिएको छ तिनीहरूले नै अब बसी गर्ने व्यवस्था गरेर भन्दाखेरि उठाएको होइन। अनि व्यवस्थापन अहिलेसम्म त्यस्तो एउटा व्यवस्थापन समिति गठन गराएर त्यसको मातहतमा रहेर कामकाज गर्ने गरी गरिदिनु पर्यो भन्दाखेरि उनीहरूले पनि त्यस्तो व्यवस्थापन समिति गठन गरिदिएन। त्यही भएर अलिकता अब समस्या भने त्यही नै हजुरको न त वडाबाट हामीले वडामा पनि भने हो ल तलब मात्रै दिएर त पुग्दैन, तलब पनि दिनु पर्यो, अनि यसको व्यवस्थापनको लागि अलिअलि खर्च त्यहाँबाट छुट्याउनु पर्यो भन्दाखेरि अब त्यो खर्च खासै त्यो विद्युतमा छुट्याउन पाए चाहिँ त्यो आम्दानी हुने संस्था भनेर अनि नगरपालिकासँग पनि भने र नगरपालिकाले पनि त्यस्तो त्यस्तै कुरा गर्छ, अलिअलि अब त्यो तलबसम्म त्यस्तो अलि छुट्याउने गरेको थियो।
नगरपालिकाले पनि त्यस्तो केही चासो राखेको छैन त्यसो भए।
अहिले अब नगरपालिकाले पनि त्यस्तो चासो त देखाइदिएको छैन, वडाबाट नै चासो देखाइदिनु पर्ने थियो। वडा अध्यक्षज्यूहरूले अब यति दिनसम्म बन्द भएर अब अलिकता केही न केही पहल गर्नुपर्छ भन्ने पहल कदमी चालिदियो भने राम्रो हुन्थ्यो।
जस्तो अहिले चाहिँ ठ्याक्कै बन्द भएको 2-3 महिना जति हुन लाग्यो है।
2 महिना होइन, 1 महिना, लगभग 1 महिना पुरै 1 महिना भइसक्यो। असार पहिलेदेखि नै अहिलेसम्म अब 1 महिना त पुरै बन्द भइसक्यो।
त्यहाँका त्यसो भए चाहिँ विद्यार्थी र त्यहाँका अब भनौँ न अब सबै वडा दुइटै वडामा चाहिँ समस्या छ त्यो विद्युतको कारणले गर्दाखेरि अब अँध्यारोमा बस्न बाध्य भएका छन्। अब ठ्याक्कै कति परिवार जति छन् त्यो दुइटै वडामा गरेर?
त्यसमा हाम्रा पहिलेको डाटा अनुसार हजुरको 1200 घरधुरी हुन् होइन, 1200 घरधुरी दुइटै वडाको लागेर अहिले अब बढेर पनि लगभग लगभग 1200-1300 घरधुरी जति भइहाल्छ। अब 1300 घरधुरी जनसमुदायले अब अन्धकारमै बस्नुपर्ने अवस्था त त्यस्तो त्यस्तै देखिएको छ। अब उनीहरूले पनि अब पहिलो नम्बरमा त दुइटै वडाले यसको लागि कुनै न कुनै एउटा व्यवस्थापनको लागि पहल चालिदिनु पर्ने भन्ने हाम्रो पनि माग हो।
ल हुन्छ, हामी कार्यक्रमको सन्दर्भ संवादको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्ज सुनेर बसेका श्रोता र तपाईँका जस्तो सेवाग्राही अनि त्यहाँका बुंगल नगरपालिका वडा नम्बर 7 र 8 का जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्नु पर्यो हजुरको भन्दाखेरि यहाँ अब हामी अँध्यारोमा बस्न बाध्य भएका छौँ, तर हाम्रा यहाँका जनप्रतिनिधिहरू नगरपालिकाको पनि यसमा ध्यान जाओस् होइन, यो विद्युत हाम्रो त्यो उज्यालो बनाइदिने अवस्था बनाइदिनु पर्यो। अनि वडाहरूले पनि पहल चाल दिनु पर्यो र हाम्रा यहाँका अभिभावक उपभोक्ताहरूले पनि अब यसमा सबैले आफ्नो ठाउँबाट सबै वडालाई अनि नगरलाई भनेर पनि अब सबैले पहल गरेर यसमा उज्यालो बाल्ने प्रयास गरिदिनुपर्छ भन्ने मेरो आग्रह छ हजुर।